नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरेँ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने चाहिँ आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू है। त्यति भन्दै आजको न्यू दिन र न्यू भ्लग लिएर हजुरहरूको सामुने आइसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले है, मैले चाहिँ अस्तिको भ्लग मैले बनाएर छोडेको थिएँ। त्यो भ्लगमा चाहिँ मैले साग टिपेको है, टिपेर देखाएको भ्लग छोडेको थिएँ र आज चाहिँ केलाएर पकाएको त्यहीबाट मैले त्यही भ्लगबाटै मैले फेरि अर्को भ्लग स्टार्ट गरेको छु है। यो साग केलाउँदै गरेकोबाट अस्ति चाहिँ साग टिपेर राखेर मैले भ्लगलाई एन्ड गरेको थिएँ र आज चाहिँ त्यही सागलाई यहाँ केलाउँदै गरेकोबाट चाहिँ स्टार्ट गरेको छु है। मैले भिडियो चाहिँ अस्ति नै बनाएको साथीहरू, तर भिडियो बनाइराखेको थिएँ है, पोस्ट चाहिँ गरेको थिइनँ है, किनभने अब भोइस ओभरहरू चाहिँ दिएको थिइनँ, नभ्याएर है साथीहरू, एकदमै नभ्याएर। किन अब भिडियो बनाउनु थालेपछि चाहिँ के हुन्छ भने है, कन्टिन्यू अब हुन्छ नि त, घरको कतिवटा कामहरू छोडेर चाहिँ अनि अब भिडियोपट्टि लाग्नुपर्ने हुन्छ है। त्यो चाहिँ नभ्याएकोले गर्दा साथीहरू है, किनभने बिहान उठेर हतार हुन्छ नानीहरूलाई है, स्कुलको लागि रेडी गर्नु, त्यसपछि अब स्कुल पुऱ्याउनु जानु पर्यो है। अब हाम्रो त यहाँ हिँडेर जानुपर्छ, बाटो निस्किनुपर्छ है, हिँडेर जाँदा आउँदा फेरि लिएर जानु पर्यो, लिएर आउनु पर्यो, फेरि तुरुन्तै ट्युसनको टाइम हुन्छ है, फेरि ट्युसन पुऱ्याउनु जानु पर्यो, लिनु जानु पर्यो क्या। यही बाटो बाटो र घर, बाटो र घर गर्दा गर्दै क्या एकदम जिउ पनि क्या थाकेर मनै लाग्दैन क्या, भिडियो एडिटिङ गरौँ, भोइस ओभर दिउँ जस्तो मनै लाग्दैन साथीहरू। त्यस कारणले गर्दा है भिडियो चाहिँ एकदम कन्टिन्यू भ्लग बनाउनु सकेको छुइनँ। यो भिडियो चाहिँ बनाइराखेको थिएँ तर पोस्टहरू गरेको थिइनँ, भोइस ओभर दिएको थिइनँ। तर अब चाहिँ सोचेँ होइन यस्तो गरेर हुँदैन, अब कन्टिन्यू भ्लग सानो सानो बनाउँदै गर्नुपर्छ होला, अनि मात्रै हुनेछ भनेर सोचेर चाहिँ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ खानापिना सबै बनाएर खाइपिसकेपछि चाहिँ छोरीले यहाँनिर अम्बक देखिसे दुईवटा है, त्यो अम्बक टिपिदिनु थालेँ नानीहरूलाई है। यो बोट रोपेको चाहिँ मैले 2 साल भयो है साथीहरू, 2 सालपछि चाहिँ यहाँ अम्बक फलेको छ है। धेरै त भएको रहेनछ, दुईवटा मात्रै भएको रहेछ। त्यही अम्बक दुईवटा टिपेर अब नानी दोडालाई खानु दिइहाल्नु पर्यो भनेर चाहिँ टिपेर ल्याएर हजुरहरूलाई यसरी देखाउँदैछु। ल त साथीहरू, आजको भ्लगमा हजुरहरूलाई मैले यति नै देखाउन सकेँ है। के कस्तो लाग्छ हजुरहरूलाई, मनपर्छ भने अवश्य पनि एक लाइक गरी है, मलाई सपोर्ट गरी मलाई साथ दिनुहोला है। यहाँ देख्न सक्नुहुन्छ नि, यसरी धोइधाइ गरेर यसरी काटिदिँदैछु। फर्स्ट हो फलेको, यो फल्नु त धेरै फलेको छ तर फर्स्ट टाइम हो भनेर एक टुक्रा चाहिँ दिदीको छोरीलाई पनि लगेर दिनेछु है। ल त आजलाई यति नै, बाई बाई।